गणेशाय नमः। श्री गणाध्यक्षाय नमः। भोगजवक्त्रे नमः। श्री राधा दामोदराभ्यां नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा। गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। नमः कमलमालाय नमस्ते कमले क्षणः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे पृथासुतां। कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। भगवानका मांगल्यमय रस अमृत आस्वादन गर्दै राजा निमिले जिज्ञासा गर्नुभयो, भगवान हजुरहरूका मुखारविन्दबाट प्रभुका अमृत श्रवण गरेर मलाई लाग्दछ जन्म जन्मका सौभाग्य आजै मलाई प्राप्त भयो, जन्मको लाभ मलाई आजै प्राप्त भयो, दुःख मेरो आजै समाप्त भए, किनभने आज योगेश्वरहरूको दर्शन मिलेको छ, आज योगेश्वरहरूको आगमन भएको छ र योगेश्वर हजुरहरूको दर्शनले र भगवानका बल्गु वाक्य सुभद्राणी शुभमय परमात्माका अमृत हजुरहरूका मुखारविन्दबाट श्रवण गरेर म धन्य भएँ। धन्य अहो अमी आल्यो गोविन्दाङ्ग्रब्जिरेणवः। त्यो जीव धन्य हुन्छ जसको चित्तवृत्ति गोविन्दमा लागो, जसले भगवानका चरणारविन्दको गान गरो, जसले भगवानका मांगल्यमय गुणहरू ऐश्वर्यहरूको गान गरो, त्यो जीव नै संसारको भवबन्धनबाट छुट्दछ र परम आनन्द परम सुखमा प्राप्त हुन्छ। जसरी ज्ञान भक्ति र वैराग्यले ओतप्रोत भएका ब्रह्मज्ञानी जनहरू कसैको पनि इच्छा, कहीँबाट प्राप्त हुने इच्छा, कसैसँग मिल्ने इच्छा, मिलेन भने दुःख हुने इच्छा, यी सारालाई परित्याग गरिदिन्छन्। सुख वा दुःखको परिभाषालाई उहाँहरूले छोडिदिनुहुन्छ। कारण किन भन्दा जगतमा दुःखै त छ, सुख कि कुन चाहिँ वस्तुमा सुख छ र कुन चाहिँ वस्तुमा सुख छ, कसलाई चाहिँ सुख देखिएको छ भन्दाखेरिमा शरीर धारण गरेपछि सुख जस्तो देखिन्छ, त्यहाँबाट त्यहाँभित्र हजारौँ प्रकारका दुःख चाङ लागेर बसेका छन्। एउटा दुःख हटायो अर्को आउँछ, अर्को दुःख हटायो अर्को आउँछ, अर्को कार्य गरेर दुःख हटायो अर्को आउँछ, आइरहन्छ। कारण किन भन्दा दुःखैको सागर हो, सुख हुँदैन केही पनि कबै। म होइन को हुँ मै भनिकन विचारै गरौँ भनी विचारै गर्दैमा मन पनि हराए शरीर भई। महायोगेश्वरले भन्नुभएको छ। ध्यानमा बस्नुहुन्छ योगेश्वरहरू, परम आनन्दमा रमण गर्नुहुन्छ। शरीर चाहिँ मृत्युतुल्य देखिएको छ, शरीर भाव छैन। ब्रह्मभावले ब्रह्मरन्ध्रमा गएर एकाकार ब्रह्मज्योति निर्गुणम निर्विकारम सत्ता मात्रम निर्विशेषम निरीयम भनेर परमात्मामा गएर त्यो सत्ता जोडिएको छ।
जति बेर फर्केर फेरि जगतमा त्यो ध्यानबाट फर्केर जीव फर्केर आउँछ नि, शरीरमा सञ्चार हुन्छ, त्यसपछि उसले थाहा पाउँदछ यो जगत सम्पूर्ण दुःख मात्रै रहेछ। परम आनन्द त आफूभित्रको ब्रह्म चैतन्यलाई जान्नु र उसलाई आफ्नो परमात्मासँग जोडिदिनु, आत्मा र परमात्माको सङ्गम हुनु नै सुखको विषय रहेछ। महापुरुषहरूले आज्ञा भएको छ, सुख भनेको त्यागमा छ, सुख भनेको ध्यानमा छ, सुख भनेको माङ्गल्यमय भगवानका नामामृत गानमा छ। बौला र योगी सन्त महामुनिन्द्रजनहरू ओडार गुहा गुफा आश्रयहरूमा आश्रमहरूमा गएर सबैले दिएको भिक्षा र बस्या होइन। ती महामुनिजनहरूले त्यो भिक्षा जसले लगेर दिएको छ, सिधा जसले लगेर दिएको छ, अन्नदान जसले गरेका छन्, जलदान जसले गरेका छन्, वस्त्रदान जसले गरेका छन्, सोही लगाएर हरिभजन गर्नुहुन्छ। कारण किन भन्दा परम त्यागी जनहरूका लागि श्रद्धापूर्वक जसले त्याग गर्न सक्दैनन् ती जनहरूले श्रद्धापूर्वक भक्तिपूर्वक पुण्यका लागि दान गर्दछ र सोही दान फेरि नामको जपद्वारा शुद्धि गरेर सो जनको जसले दान गरेको छ उसले उसको कल्याण होस् भन्ने कामना गर्दै त्यो भोजन हुन्छ। अन्न क्षेत्रहरूमा गएर अन्न भोजनमा प्रयोजन हुन्छ। यहाँले देखिराखिबक्सेको छ। तर ती साधु सन्त महापुरुषहरू ठुला ठुला धनका राशिहरूलाई परित्याग गरेर भगवानको भजन गाउन लाग्नु भएको छ। सुख कति थियो कति थियो। जति पनि हामीले ठुला बडा जनहरूको प्रसङ्ग हामीलाई किन सुनाएको भने, शास्त्रहरूमा किन वर्णन गरिएको भने, त्यस्ता जनहरू पनि वैरागी भएर अन्तिममा भगवानका समीपमा जानुभएको छ, परमात्मासँग मिल्नका लागि उपासना गर्नुभएको छ भने हामी केही नभएका साधारण जीवहरूले फल चढाएर हुन्छ कि, श्रद्धा चढाएर हुन्छ कि, भक्ति चढाएर हुन्छ कि, त्यो परमात्मामा समर्पण बुद्धि गर्नुपर्दछ भनेर आज्ञा भएको छ। यस्तो दिव्यमय माङ्गल्यमय शरीर प्राप्त गरेर जीव कल्याणमय गर्न सकेन भने मानव जुनी पनि त्यत्तिकै गइदिन्छ। त्यसैले धर्मको पराकाष्ठ अवस्थामा विनिमय हुँदैन। प्रेमको पराकाष्ठ अवस्थामा, भक्तिको पराकाष्ठ अवस्थामा, त्यागको पराकाष्ठ अवस्था भनेको विनिमयबाट रहित हुनु हो। विनिमय भनेको कारोबार, विनिमय भनेको लेनदेनको परिभाषा। त्यसैले जहाँ आसक्तिद्वारा दिव्यमय कर्महरू हुन्छन् त्यो ठाउँमा उदरम भरणे नमः, पेट पाल्नका लागि मात्रै शास्त्रहरू पढिए पढाइए, कर्म गरिए गराइए, तर धर्मको मूल भनेको सारा प्रकारका शङ्का निवारण गरेर ब्रह्म सायुज्य आनन्दको गति प्राप्त हुने हो। अनि त्यसरी मागेन भने, डिमान्ड गरेन भने कसरी चल्ने हामी भन्ने भाषा आउन सक्छ। कुराहरू धेरै पनि आउन सक्दछन्। भगवानले आज्ञा भएको छ, तिमी समर्पण मात्रै बन, म आफै आएर तिमीहरूलाई खाना खुवाउँछु। आमाले पिताजीले कति दुःख गरेर छोराछोरीलाई भोजन गराउनुहुन्छ, के थाहा छ र उनीहरूलाई आमा बुवाले दुःख गरेको भनेर? तर मेरा सन्तान हुन् भनेर कसैले ठाडो नजरले हेऱ्यो भने पनि आमाले कोपर्न जान्छ। शत्रुहरू नलागुन् भनेर सर्वदा आफ्नो बालकलाई, बालक 50-55 वर्षको भइसक्यो, आमा 70 वर्षकी हुनुभयो, मेरो बाबु बालकै छ जान्दैन केही पनि भन्नुहुन्छ। पिताजीले मेरो बालकले जाने छैन, हार कसैले चाहिँ दुःख देलान्, खबरदारी है, बाहिर लड्ने होइन कसैसँग त भनेर पठाउनुहुन्छ। मान्छे 55 वर्ष 50 वर्षको भइसक्यो, किनभने आमा बुवाले हिजो जन्माए जस्तो लाग्छ, त्यो बच्चा सानै हुन्छ। तिनीहरू सर्वदा यस्तै प्रकारद्वारा भगवान परमात्माद्वारा पनि आफ्ना सम्पूर्ण प्राणेश्वर परमात्माले रक्षा गरेका यी प्राणीहरू प्रभुका सन्तान हुन्। हामी भगवानका सन्तान हौँ।
त्यसैले उसले कसरी पालन गर्नुपर्छ, कसरी रक्षा गर्नुपर्छ, कसरी चाहिँ कल्याण गराउनु पर्दछ भन्ने उसलाई बडो टेन्सन छ। हामी समर्पण हुँदैनौँ, आफै गर्न चाहन्छौँ, भएन भने रुन्न र कराउन थाल्दछौँ, चित्कार छोड्न थाल्दछौँ, अनि कहाँ हुन्छ? त्यही भएर भगवान ब्रह्माजीले सबैलाई घर घरमा ब्रह्माजी बनाइदिनु। घरको ब्रह्माजी, घरको पिताजी, ब्राह्मणी घरकी आमा, अनि उहाँले घर चलाउनुहुन्छ, यो घर मैले चलाउँछु भन्नुहुन्छ। भगवान्ले भनिबक्सी चाहिँ यही त अँध्यारो कुरा हो। एउटा सानो रोग लाग्यो भने केही भयो भने त रक्षा गर्न सक्दैन, तर पनि जिम्मा म पाल्दछु, म गर्दछु, सारा जगत भन्ने यस्तो प्रकारको राजन भावना पैदा हुँदछ। अनि त्यसबाट अहङ्कारको पैदा भएको हुनाले संसार कुवामा ऊर्ध्वमूल मद शाखा अस्वस्थम प्राहुरव्ययम छन्दांसी यस्य पर्णानि यस्तं वेद सवेदविद। यो संसारको वृक्ष यहीबाट तलतिर गइरहेको हुन्छ, धर्मको वृक्ष जहिले ऊर्ध्व माथि गइरहेको हुन्छ। त्यसैले धर्माचर, धर्मको बाटोमा हिँड्नुहोस्। वेदले भन्दैछ चरैवती चरैवती, हिँड्ने कामलाई खबरदार नरोक्नुहोस्, अगाडि बढिरहनुहोस्। बिहान उठ्नुहोस्, अलिकति चारैतिर फर्केर अब आफ्ना दयालु भगवानलाई दर्शन गर्नुहोस्, स्नान वन्दन गर्नुहोस्। सूर्यको आगमन हुन्छ, आफ्ना सुख दुःख सूर्य नारायणलाई सुनाउनुहोस्, अरूलाई नसुनाउनुहोस्। किन भन्दा सौर्यम सौरमथेन्दु यत् पदवीं सन्मङ्गलम मङ्गलम सद्बुद्धिं स गुरु गुरु स गुरुताम शुक्रम परम संसनी बाहुर्बाहुबलम करोतु सततम केतो कुलस्योन्नति। सूर्य नारायणलाई पूजा गर्नका साथमा नवग्रह दाहिना हुन्छ, जसलाई साढे साती लागेको छ, अढैया लागेको छ, मध्य साढे साती भएको छ, अनेक प्रकारका दोषहरू लागेका छन्, ती जनहरूलाई त्यो दोषबाट सूर्यलाई दर्शन गर्ने बित्तिकै मोचन हुने गर्छ। त्यसैले सूर्यन्दु, सूर्यको बारम्बार हामी आदिदेव नमस्तुभ्यम प्रसिद्ध मम भास्कर दिवाकर नमस्तुभ्यम प्रभाकर नमस्तुते भनेर सूर्य नारायणलाई जल अर्पण गर्दछौँ। जसले जान्दैन उहाँहरूले जय सूर्य नारायण, ओहो कति राम्रो सूर्य तपाईँ आउनुभयो, हामीलाई राम्रो बनाउनुहोस्, हृदय बाहिरको आनन्दभित्रको आनन्दसँग जोडाइदिनुहोस् र ब्रह्मानन्दमा मेरो शुभमय समाचार पुर्याइदिनुहोस् भन्न त सकिहालिन्छ नि। अन्तरिक्ष दिव्यमय अन्तरिक्ष महाप्रभुले मङ्गल्यमा सबैको अवबोधन गर्ने विचार गर्नुभएको छ। तर हरि महाप्रभुले आज्ञा भयो भागवत धर्मको विषयमा पहिले बोधन हुनु जरुरत छ। राजा निमिलाई भन्नुभयो, राजन भक्त तीन प्रकारका हुन्छन्, एउटा उत्तम भक्त हुन्छ, एउटा मध्यम भक्त हुन्छ, एउटा कनिष्ठ भक्त हुन्छ। भक्त भनेको अधम चाहिँ हुँदैन। अधम भनेको त कुपुत्र भइहाल्यो नि, कुपुत्रो जाएत कचितपि कुमाता नभवती भनेर हामीले चण्डी पाठमा बारम्बार उच्चारण गरिरहन्छौँ। कुपुत्र भनेको चाहिँ सबैलाई दुःख दिने हो। तर भक्त चाहिँ तीन प्रकारका हुन्छन्। ती भक्तहरूमध्ये जो उत्तम कोटिका भक्त छन् ती भक्तहरू जहाँ जस्तो प्रकारद्वारा रहँदछन् राजन, सर्वदा भगवानको लीलालाई स्मरण गर्दछन्, परमात्माकै यो सेवा हो भन्दछन्, कर्म गर्दछन्, तर यो भगवानकै लागि गरेको हो। आफ्ना कार्यहरू सबै गर्दछन्, तर अहङ्कार बुद्धि केही पनि छैन र बारम्बार एकाकार प्रकारद्वारा भगवानमा चित्तवृत्ति लगाइरहँदछन्। बारम्बार अनेक प्रकारका दिव्य रत्नमय भागवतको अभ्यास गरिरहँदछन् र बारम्बार जिह्वे पिबस्वा भज सुन्दराणी गोविन्द दामोदर माधवेति अथवा यो जिब्राले सुन्दर भगवानका स्वरूपको गान गर्दछन्। त्यसैले सुन्दरम गोपालम उरवनमालम नयनाभिरामम चित्तचोरम वचन रसालम चित्तमरालम आनन्द समनम पीरहरम।
त्यस्तो भगवान परमात्माको यो जिब्राले गान गर्दछ। तर संसारमा संसारकै तरहले उस्तै भएर रहँदछन्। ती जनहरू चाहे ज्ञानी जस्तो नदेखिउन् अथवा आश्रममा त्याग गरेर नजाउन्, घरमा गृहस्थीमा वानप्रस्थमा सन्यासमा जहाँ रहे पनि ती उत्तम कोटिका भक्त हुन्। यो विश्व ब्रह्माण्ड नै भगवानको स्वरूप हो भनेर बोधन गर्दछन् र ज्ञान भक्ति र वैराग्यले ओतप्रोत भएर बारम्बार गान गर्दछन्। गोविन्द हरे गोपाल हरे जय जय प्रभो दीन दयालु हरे गोविन्द हरे गोपाल हरे प्रभु भक्ति बिना सुख छैन भरे गोविन्द हरे गोपाल हरे जय जय प्रभु दीन दयालु हरे। भगवान परमात्माका शरणको वन्दन गर्दछन्। यी उच्च कोटिका भक्त हुन्। सबैलाई का हृदयमा सबैलाई भगवानको स्वरूप भनेर दण्डवत प्रणाम गर्दछन्। जसरी धर्मराज युधिष्ठिर भक्त पराकाष्ठ अवस्थामा प्राप्त भएपछि धनुर्धारी अर्जुनले आज्ञा भयो, मय्यवेश्य मनो ये माम नित्ययुक्ता उपासते श्रद्धया परयोपेतास ते मे युक्ता तमाम मताः। भक्तिमा आबद्ध भएपछि भगवानले आज्ञा भयो, उत्तम मेरो मत, उत्तम भक्त त्यही हो जुन भक्तले सम्पूर्ण प्रकारका भवबन्धनमा रहेर पनि भवबन्धनमा बाँधिँदैन, आफै छुट्ने गर्दछ, मोक्ष हुने गर्दछ। त्यस्तो भक्तले सारा मेरै उपासना गर्छ, मेरै भजन गर्छ र सर्वदा मेरो स्वरूपलाई नै भनेर मेरो विभूति हो यो सबै भनेर दर्शन गर्दछ, प्रणाम गर्दछ, आनन्दमा रमण गर्दछ। यो उत्तम कोटिको भक्त हो र पराकाष्ठ भक्तिको स्वरूपमा रहन्छन्। मध्यम भक्त भगवानका उपासना पनि गर्दछन्, भगवानका मङ्गल गानहरू पनि गाउँदछन्, सारा प्रकारका जाग्रत स्वप्न सुसुप्तिको अवस्थाहरूमा पनि परमात्माको स्वरूपलाई ज्ञान गर्दछन्, तर संसारको जठराग्निबाट जलिरहेका हुन्छन्, विनिमयको परिभाषा राख्दछन्, काम्य भावनाले परमात्माको सेवा गर्दछन्। त्यस्ता जनहरूलाई मध्यम कोटिका भक्त भनेर बताइएको छ। यस्तै गरेर कनिष्ठ भक्त सम्पूर्ण करुङ्ग आफ्ना सुनुङ्ग सबका, गुरु महाप्रभुले आज्ञा हुन्छ। धेरै धेरै जनहरूले श्रवण गर्दछन् तर कहिले परमात्माको दिव्यमय सेवा कथामृतमा पनि गएर बस्दछन्। मैले अगाडि यहाँलाई बिन्ती गरेँ, गएर बस्दछन्, सुन्नेलाई सुनेपछि गर्नु पर्ला भनेर कानलाई बन्द गरेर बस्दछन्, रुई लगाएर बन्द बस्दछन्। हजुरहरूले दर्शन गरिसकेको छ कि छैन? यस्तो धेरै ठाउँमा पर्छ। नबसौँ, समाजले भक्त होइन भन्दछन्, बसौँ भने त्यो सुनिन्छ, सुनेपछि गर्नुपर्ने हुन्छ, फेरि आफूलाई गर्नुपर्ने नै छैन। यस्ता प्रकारका भक्तहरू हुन्छन्। सुन्ने सबै कार्यहरू गर्ने, तर त्यसमा श्रद्धावान लभते ज्ञानम तत्परम संयतेन्द्रिय, अथवा इन्द्रिय अतीत नभएका, इन्द्रियलाई नजितेका उनी यस्ता भक्तहरूलाई राजन कनिष्ठ भक्त भन्दछन्। जहिले पनि प्रवचन सुरु भयो, मङ्गलमय कार्य सुरु भयो, उसले मुहुर्तमा गर्दा पनि गर्दैन, उसलाई मुहुर्तको आवश्यक छैन, गर्न चाहिँ गर्छ।
जस्तो प्रकारद्वारा प्रथम प्रहरमा गरिएको पूजा उच्च कोटिको हुन्छ, द्वितीय प्रहरमा गरेको पूजा मध्यम प्रकारको हुन्छ, तृतीय प्रहरमा गरिएको पूजा कनिष्ठ प्रकारको हुन्छ, थोरै फल दान गर्नेवाला हुन्छ, त्यसपछि गरेको पूजा ठग पूजा हुन्छ। जय श्री राधे। अनि हामीले पूजा पनि गऱ्यौँ, यज्ञ पनि गऱ्यौँ, उपासना पनि गऱ्यौँ, मङ्गल पनि गऱ्यौँ, हामीलाई त्यो भगवान्ले दिएन, हामी त फारसी धर्ममा जान्छौँ अब भनेर झोली तुम्बी यतातिर फ्याँकेर ल्याउ गुरु तिम्रा झोली तुम्बी, हामी अन्त गयौँ भनेर जाँदछ। भगवान्ले आज्ञा हुन्छ, मूल बाटोलाई बिराएर कहीँ गएपछि कहाँ पुगिन्छ त्यसको कोही ठेगाना छैन। त्यसैले मूल बाटो छोडेर कहिल्यै पनि अन्त लाग्नु हुँदैन। त्यहाँ सुख हुन्छ कि दुःख हुन्छ कि बिग्रिन्छ कि त्यहाँ बनाउन सकिन्छ। किन हामी सफल भएनौँ? हामीले भगवानको सेवा त गऱ्यौँ, तर त्यो मुहुर्तमा प्रभुको सेवा गर्न सक्यौँ कि सकेनौँ? मङ्गलमय समयको आवाहन भयो, आगमन भयो, त्यो समयलाई हामीले प्राशन गऱ्यौँ कि गरेनौँ? योगीन्द्रहरूका टाउकामा चढेर भगवान नारायण परमात्मा लक्ष्मीका साथमा अनेक प्रकारका दुःख हरण गर्नका लागि धन सम्पदा प्रदान गराउन आउनुभयो, हामी हात थापेर लिन सक्ने भयौँ कि भएनौँ? हामी चिन्नै सकेनौँ। त्यसैले समय गयो, हामी गरिबको गरिब भयौँ। गरिब भनेको मनको गरिब हो खास। भगवान्ले आज्ञा हुन्छ, गरिब भन्ने कोही पनि छैन, सब धनी छन्। गरिब त केवल मनको सोच मात्र हो, जसका सारा प्रकारका अङ्ग उपाङ्ग बराबर मैले प्रदान गरेको छु नि, मैले कसैलाई मिथ्या गरेको छैन। तर आफ्नो कर्म विपाक कर्मै गर्दैनन्, कामै गर्दैनन्, उपासना परमात्माको गर्दैनन् भने उनी यी जनहरूलाई कल्याण कसरी हुन्छ? हरि योगेश्वरले आज्ञा भो राजन, भागवतले बारम्बार भगवानको जाग्रत स्वप्न सुसुप्ति तुरीय अवस्थामा पनि भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते भनेर भज गोविन्दम भगवानको भजन गाउनुहोस्, भज्नुहोस्, कति सक्नुहुन्छ भज्नुहोस्, भगवानका अमृतहरू आस्वादन गर्नुहोस्, मङ्गलमय गुण गाउनुहोस्, आनन्दले रमाउनुहोस्। अनि आनन्दै आउने समय छैन। अनि त्यो जुन वस्तुले तिमीलाई आनन्द आउन दिएन त्यसलाई छोडिदेऊ। सजिलो विषय भगवानले श्रीमद्भागवत महापुराणको स्वरूपद्वारा आज्ञा भएको छ। भक्तिको पराकाष्ठ अवस्थामा जो पुग्दछ उसलाई विनिमयको आवश्यकता हुँदैन, लेनदेनको आवश्यकता हुँदैन। किनभने आत्मैव आत्मनो बन्धु रात्मैव रिपुर आत्मनः, सबैभन्दा सम्पन्न भएको नारायण परमात्माका साथमा नै आत्मा मिलिहाल्यो नि। फेरि जगतसँगको दिनै नसक्ने भँदै नभएका सब माग्नेहरूका अगाडि गएर मागेर के पाइन्छ? केही पनि पाइँदैन। त्यसैले देनेको टुकडा भला लेनेको हरिनाम भनेर महापुरुषहरूले आज्ञा भएको छ। सकिन्छ भने केही दिएर भए पनि त्यो मङ्गलमय समयमा भगवानका अमृतहरू श्रवण गरिहाल्नु, कथा अमृतको आस्वादन गरिहाल्नु, त्यसबाट जन्म जन्मान्तरका लागि सुख सौभाग्य दिई आनन्दत्व प्राप्त हुँदछ। त्यसैले भागवत धर्म भनेको क्षमाशील हो, भागवत धर्म भनेको अव्यय हो, सनातन वस्तु हो। सारा प्राणीहरूका लागि मोहबाट रहित हुनका साथमा जो एकाकार ब्रह्ममय परमात्मामय स्वरूपमा समर्पित छ त्यो नै भागवत हो। राजन, हजुरले यस समयमा भगवानका लागि जो दिव्यमय अमृत श्रवण गर्दै हुनुहुन्छ, यस समयमा यहाँका अहङ्कारहरू कुनै पनि छैनन्। कारण किनभने हजुरलाई मोक्षको इच्छा छ, हजुरलाई आश्रय तत्त्वसँग मिल्ने बडो अभिलाषा छ। त्यसो हुनाले यो दिव्यमय अमृत हजुरका लागि भागवत धर्म आवश्यक छ।
यो भागवत धर्मबाट सारा प्रकारका सुख, समृद्धत्व, ऐश्वर्यत्व प्राप्त हुन्छ। दुःखहरू आफै हरण हुँदै जान्छन्, आनन्दत्व प्राप्त हुँदै जान्छ। हजुर आनन्द मङ्गल्यमय स्वरूपमा प्राप्त हुनुहुनेछ। यसै राहमा, यसै बाटोमा सन्त महायोगीहरू हिँड्नुहुन्छ र बारम्बार भगवानको गुण गाएर परमात्माको निधि ध्यासन गरेर जाग्रत स्वप्न सुसुप्तिको अवस्थामा पनि केवल परमात्मालाई नै साक्षात्कार गर्नुहुन्छ। जगतलाई नै भगवानमय जसले देख्दछ त्यो भागवत हो, त्यो भक्त भागवत हो, त्यो जन भागवत हो र त्यो सम्पूर्ण कार्यहरू पनि भागवतै हुने गर्दछन्। ती गरिएका कार्यहरू पनि भागवतै हुने गर्दछन्, किनभने त्यो एक एक पलहरूमा भगवान परमात्मा नै साक्षात्कार भइबक्सेको हुन्छ। कल्याणमय प्राणीहरूका हेतु यो भागवत धर्म मैले हजुरलाई बताएँ। ज्ञान, भक्ति र वैराग्यको पराकाष्ठ अवस्थामा जीव शरणागति हुँदछ र शरणागतिको पराकाष्ठ अवस्थामा भागवत बन्दछ। जो भागवत भएका जन हुन्छन् राजन, ती एकाकार भएर केवल परमात्माकै अनुसरण गर्दछन्। कुन सुख दुःख समो भूत्वा लाभ लाभौ जया जयो। सुख होस्, दुःख होस्, लाभ होस्, हानि होस्, त्यसको विषयमा चिन्तन गर्दैनन्। त्यस्ता जनहरूको दर्शन गर्नु बडो फलदायी हुने गर्दछ। त्यसो हुनाले त्यस्ता भक्तको अधीनमा भगवान बस्नुहुन्छ, भगवान भक्तको अधीनमा बस्नुहुन्छ, भक्त भगवानका समीपमा बस्नुहुन्छ। हजुर पनि भगवानका समीपमा प्राप्त भइबक्सिनेछ। सर्वदा भगवानको आराधना गरिबक्स्योस् भन्ने आशीर्वचन प्रदान गर्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। राधा दामोदर भगवान की जय, नवयोगेश्वर महामुनि की जय, जय जय श्री राधे श्याम।